Any human activity, be it religious, be it political, or any human activity, if it is contributing to the harmony and peace and happiness of people, then that human activity is good activity. But any human activity, including religious activity, if it is destroying the peace, happiness and harmony of people, we should discourage it. That's the most important point I would like to say right in the beginning. Because we all long for peace and happiness. Therefore, all human activities must contribute to this, including religion. So in this context, first of all, I would like to share the commitments made by His Holiness the Dalai Lama, the three commitments, which is, I would say, really very practical and very relevant and also makes perfect sense. His Holiness is basically, when he goes around the world, he says, as a human being, you have a responsibility. As a religious person, you have a responsibility. As a Tibetan, he has a responsibility, and you, whatever community you belong to, or as an Indian, you have a responsibility. So the most important of all this commitment, of all this responsibility, is the first commitment, first responsibility, which is the responsibility as a human being.
अहिले भर्खरै हाम्रा धर्मशालाबाट आउनुभएका प्रोफेसर गेसे ल्हाक्दोर्ला हुनुहुन्छ। उहाँ चाहिँ अब भूतपूर्व परमपूज्य दलाई लामाज्यूको अनुवादक पनि हो र अहिले हालमा चाहिँ उहाँ टिबेटन लाइब्रेरी आर्काइभको डाइरेक्टर पनि हुनुहुन्छ। त उहाँ निकै विद्वान हुनुहुन्छ र उहाँले यस्तो बौद्ध धर्म, बौद्धको धर्मसँग सम्बन्धित साइन्स अनि बौद्ध धर्म सम्बन्धी फिलोसफीको बारेमा किताबहरू इङ्ग्लिसमा धेरै लेख्नुभएका छन् र यहाँ यसरी दार्जिलिङमा पहिलोचोटि पनि यसरी यहाँ आउनुभएको थियो र यसपालि उहाँ 4 दिनको भ्रमणमा आउनुभएको थियो र हिजो अस्ति भर्खरै धर्मचक्र कमिटी अनि मञ्जुश्रीको तत्त्वावधानमा यहाँ 3 दिन मञ्जुश्री सेन्टरमा उहाँले ध्यानको बारेमा र बौद्ध धर्मको शीलको बारेमा हो त्यस्तै प्रकारले अन्य अन्य विषय लिएर झन्डै 3 दिन उहाँले दिनुभएको थियो र आज अन्तिममा यहाँ साउथ फिल्ड कलेजमा उहाँले आज रिलिजियस हार्मोनी, धर्मका परस्पर भेद, सद्भावना र भाइचाराको बारेमा उहाँले अहिले भर्खरै यसरी यहाँनिर एउटा लेक्चर दिनुभएको थियो, टक दिनुभएको थियो। र त्यसले हुनाले गर्दाखेरि हामी यही चाहन्छौँ कि हामी जति नै दार्जिलिङमा बसेका हाम्रा धार्मिक प्रेमीहरू हुनुहुन्छन्, जति नै अन्य धर्महरू सबै हाम्रा एउटा के राम्रो छ भने सबै मेलमिलाप भएर बसेका छन्, परस्पर एकाअर्कामा सम्मान गर्ने, श्रद्धा भक्ति राख्ने, सबै फेस्टिभलमा पनि हामी धार्मिक फेस्टिभलमा संलग्न हुने एउटा जुन चाहिँ हाम्रो दार्जिलिङमा एउटा राम्रो एउटा दृश्य हामी देख्छौँ, त्यो हाम्रो दार्जिलिङको एउटा ठुलै एउटा महत्त्वपूर्ण कार्य हो। यसमा सुनमा सुगन्ध जस्तो हो र त्यसले गर्दाखेरि त्यसले होला सायद दार्जिलिङमा शान्ति छाइरहेको, आनन्द छाइरहेको, एकअर्कामा सबै जहिले पनि जीवन एक प्रकारको शान्तिमय भइरहेको कारण पनि सायद यसरी परस्पर हाम्रोमा भेदभाव नरहेर सम्बन्धित राम्रो भएको, भाइचाराको सम्बन्धित भएको हुनाले गर्दाखेरि यस्ता खालके अहिले यहाँनिर हाम्रो गेसेलाले पनि यही कुरोहरूलाई बेसी उहाँले जोड दिनुभयो कि हामी एउटा मनुष्य हौँ, तर हौँ भनेर हामीले यसलाई महत्त्व दिनुपर्दो रहेछ। हो, जब हामी धर्म जन्मिँदाखेरि कुनै धर्मको लेबल लगाएर, धार्मिक भन्ने कुनै राजनीतिकको लेबल लगाएर त्यसरी जन्मेको थिएनौँ। हामी खालि एउटा प्राणीको हितमा आएको थियौँ। तर पछि गएर हामी यो धर्म र धर्मको सम्प्रदायकोमा यसरी हामी बाँधेर बसेको थियौँ। तर पनि अब त्यस्तो हुनाले गर्दाखेरि वास्तविक हाम्रो स्वभाव चाहिँ के हो भने चाहिँ हामी धर्मको मूल स्वभाव चाहिँ मैत्री अनि करुणा हो। सबै धर्मले यही चिजलाई नै महत्त्व दिन्छन् र अभ्यास पनि गरिरहेछन्। ताकि क्रिस्चियन होस्, हिन्दू होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, जो धर्म पनि सबैले नै संसारमा धर्मको महत्त्वको अभ्यास नै के अरे शान्ति के अरे मैत्री र करुणा हुनाले गर्दाखेरि गेशेलाले यही कुरो जोड दिनुभएको र परम पूज्य दलाई लामाज्यूले पनि विश्वमा जहाँ जहाँ उहाँ भ्रमण गर्नुहुन्छ यही कुरोलाई नै अहिले अघि सार्नुहुन्छ। यो अहिले यो 21औँ शताब्दीको एउटा यो माग पनि हो। यही आनन्द र प्रेम र तपाईँको सद्भावना र यस्तो मैत्रीको कमीपनले गर्दाखेरि नै संसारमा अहिले एकदम असन्तुलन भइरहेको छ है, शान्तिमा भङ्ग भइरहेको, भ्रष्ट भइरहेको हुनाले गर्दाखेरि यो खालको एउटा बहुमूल्य धरोहर भनौँ या एउटा बहुमूल्य जुन चाहिँ गुण छन्, यसलाई हामी सबैले नै अपनाउनु पर्नेछ। सबै भावी पिँढीहरूलाई पनि यस्तो खालके सद्गुणहरू हामी सिकाउनु बुझाउनु पर्छन् भन्ने कुरोहरूले उहाँ यसरी बताइदिनु भयो। र अन्त त्यसले गर्दाखेरि यहाँ हाम्रा हिमालयन च्यानलको माध्यमबाट तपाईँहरूले जो जो सुनिदिनुहुन्छ तपाईँहरूले पनि यसरी नै यो कुरोहरूलाई मध्य राखेर तपाईँहरूले पनि यसलाई अभ्यास गरिदिने र यसलाई यस्तै प्रकारको फैलाइदिने भन्ने म भन्न चाहन्छु। धन्यवाद।